गरगहनाको अब मेरो अब मैले यति सबैजना मिलेर खाएको हो, अब खाएकोमा मैले सहयोग आएको यो तिर्न पर्छ भने मेरो किडनी बेचेर तिर्दिनु, मसँग उपाय अरू केही छैन भन्नु।
ए, तपाईँसँग छैन है केही पनि?
अब भए त मैले किन ढाँटिरहने भाइ?
र अब सुनको कुरा आयो, सुन चाहिँ अब भनाइन्छ अर्का सुन लाउनु नाक कान दुखाउनु भन्छन्। अब म आफै नभइसकेपछि त्यो त उनले आफ्नै यहाँ चाहिँ आफै उपस्थित नभए पनि एउटा ऊ साधन मार्फत मिडिया के अरे पठाउ मार्फत चाहिँ पठाइदिँदा पनि हुने थियो
2 लाखको कुरो उसँग होइन, मेरो त्यही चक्लेटवालासँग हुन्छ कुरो।
ए,
होइन। नजिकै एउटा व्यवसाय सानोतिनो भए पनि अब नाङ्ले पसल भए पनि राखेर के गरेर देखाउँछु म।
के गरेर देखाउनुहुन्छ?
मैले त्यति बेला सोच्नु है दाइ भनेको थिएँ। अब सोच्ने बेला त थियो, दाइको हतारले त्यो सबै कुराहरू सोच्ने शक्ति नै आएन त्यतिखेर। खेल्ने कुरा होइन, सधैँ खेलेको खेले गेम होइन, भाँडाकुटी होइन, होइन दोहोऱ्याइ दोहोऱ्याइ खेला खेले गर्ने, यत्रो घात र यत्रो आइरहेछ, फेरि अब यो भएन फेरि म अर्को विवाह गर्छु भन्दै विवाह नै ठुलो कुरा होइन। पहिला त जिन्दगी आफू बन्नु पर्यो नि, आफू हुनु पर्यो। आफू भइसके पछाडि संसार सबै हाँसी खुसी देखिन्छ। विवाह गरेर मात्रै खुसी र सुखी हुन्छ हुँदो रहेछ त, देखियो नि।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री। आज म यति बेला रिमा सेवा समाजमा आइपुगेको छु र केही दिन अगाडि अम्बिका गजुरेल र मनिषाको विवादलाई लिएर एकदमै चुलिएको थियो र धेरै दर्शक श्रोताहरूले पनि चासोको रूपमा लिनुभएको थियो र त्यस पश्चात चाहिँ उहाँहरू दुईजना एकअर्कामा छुट्टिनु भयो। अहिले एक्लै जुन आश्रममै बसिराख्नु भएको छ अम्बिका दाई भने मनिषा दिदी चाहिँ उहाँ आफ्नै घरमा हुनुहुन्छ र उहाँहरू छुट्टिने बेलामा चाहिँ सहमति भएअनुसार जुन विवाहमा दिएको गरगहना र कपडाहरू अन्य उहाँलाई चाहिने सामानहरू चाहिँ ल्याइदिनु होला भनेर जुन भनिएको थियो, तर उहाँले अहिलेसम्म पनि सम्पर्क गर्नुभएको छैन र ल्याइदिनु पनि भएको छैन र लिन आउनु भनेर पनि भन्नुभएको छैन। र हामी उहाँसँग केही कुराकानी गर्छौँ र म मनिषा दिदीसँग नै फोन गरेर म केही कुराकानी गर्नेछु भन्दै दुवैजनालाई स्वागत गरेँ। नमस्कार
नमस्कार।
नमस्ते।
दिदी, के छ? मैले भने जस्तै हो खासमा कुरो, गरगहना जुन
सामानहरूको विषयमा त्यो हामीसँगलाई अहिले केही पनि उ भएको छैन, त्यो विषयमा कुरै आएको छैन केही पनि। सामानहरू अब दाइको चस्माहरूदेखि लिएर दाइका सामानहरू त्यहाँ छन्। अब हामी एक्कासी त्यहाँ गएर लिन जाने कुरो पनि भएन, त्यो उहाँले नै बुझेर अब त्यो सामानहरू भनौँ न पठाउ मार्फत हुन्छ या कसैलाई उ गरेर बोलाएरै पठाउँदा पनि हुन्थ्यो। अब उहाँले त्यो सम्झिनु नै भएको छैन कि खोइ के गर्नुभएको, अहिलेसम्म केही पनि अन्तजन्त छैन।
भनेपछि के छ अम्बिका दाई, तपाईँसँग चाहिँ के कपडाहरू केही पनि छैनन् अहिले
लगाउनु त हिजो नि मैले यहीँबाट पठाएको हो नि कपडाहरू सबै।
कपडा हिजो यहीँ लगायो, उहाँ बस्दा लगाए पनि यहीँबाट लगाएको कपडा हो होइन।
6 महिनासम्म उहाँले जम्मा एउटा क्याब बाँकी गर्नुहुन्थ्यो, यहीँको कपडा लाउनु भएको थियो। यहाँ लगाइदिनु त मलाई लगाइदिइहाल्छु नि मैले जसरी पनि, तर त्यहाँ भएका चिजहरू जस्तै चस्माहरूदेखि लिएर दाइको त्यो बिहाको सुट प्यान्टहरू त्यो एकदमै महँगो कपडाहरू छ, जुत्ता भयो होइन, त्यस्ता सामग्रीहरू चाहिँ दाइको त्यो उनै छ। त्यसले गर्दा ती सामानहरू चाहिँ किन त्यहाँ त्यत्तिकै फाल्नु होइन, अब त्यो युज गर्ने मान्छे पनि त्यहाँ हुने होइन वास्तवमा।
हुने होइनन्। अब
त्यो खेर जानुभन्दा यहीँ दाइलाई पठाइदिए त्यो राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना छ।
है? अनि के छ अम्बिका दाई, कसरी चाहिँ तपाईँले भोलि नै अब बाटोमा लागिरहनु भएको छ, कसरी बोल्दै हुनुहुन्छ?
भोलि त होइन, अलिकति मनमा यताउति त्यो तर्कानु चले पनि अस्ति एकदम तनाव भएको थियो, अस्तिभन्दा हिजो अलिक कम भयो, अब आज कम हुँदै गएको छ, यो आफसे आफ हट्छ होइन। अब यो के अरे सुनहरू के के को पैसाहरूको कुरो, अब पैसा सापट ल्याएर भाइसँग दिदीसँग भन्छन्, त्यो मलाई थाहा छैन होइन। उसले आफूले पनि तिर्छु भनेको छ क्यारे। अनि अब यो सहयोगहरू मेरो आफन्तहरूले दिएको चाहिँ अब तेरो आमा छोरा बसेर नि खायो नि भनेर मिडियाको सामने पनि भनेको छ। अब ठिकै छ, खाइएछ, त्यसमा पनि मलाई केही पनि भएन। र अब सुनको कुरा आयो, सुन चाहिँ अब भनाइन्छ अर्का सुन लाउनु नाक कान दुखाउनु भन्छन्। अब म आफै नभइसकेपछि त्यो त उनले आफ्नै यहाँ चाहिँ आफै उपस्थित नभए पनि एउटा ऊ साधन मार्फत मिडिया के अरे पठाउ मार्फत चाहिँ पठाइदिँदा पनि हुने थियो होइन। अब मलाई त्यो कपडा लाउन यहाँ खाँचो पनि छैन, हिजो पनि यहीँबाट लगाएको थिएँ, त्यस्तो केही चाहिँ होइन। अब उनले आफैले जानेर पठाइदिन्छन् कि अब फालिदिन्छन् कि जलाउँछन् कि, अब त्यो चाहिँ मलाई थाहा भएको कुरो होइन। हजुरहरूले एक वचन सोद्धा हुन्छ, म त्यो मेरो छ भनेर म अब लिन जान्न।
हो है। भनेपछि दिदी अब के छ, उताबाट केही कुरा आएन है? भनेपछि माया दया भन्ने त्यो छँदै छैन।
छैन। अब त्यो त छुटिसकेपछि माया दाइको कुरै भएन, सकेको कुरा अब सकिसक्यो, नकोटौँ, अब सबैजनाले नकोटौँ पनि भन्नुभएको छ।
नकोटौँ भनेको छ,
त्यही हो। अब आँखा हेर्ने एउटा चस्मा अब जचाएर मैले लगाइदिएको चस्मा हो, त्यो चस्मा किन त्यतिखेर फाल्नु दाइको होइन। अब त्यो चस्मादेखि त्यस्ता सामग्री चाहिँ
दिदी नमस्कार है,
नमस्ते बाबु।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए अनि के गर्दै हुनुहुन्छ तपाईँ?
अब के गर्नु बाबु, अब काम गर्न हिँड्दैछु।
के काम गर्दै हुनुहुन्छ र?
अब के पाइन्छ त्यही गर्नु पर्यो नि, अब बिल तिर्नु पर्यो।
ए त्यही त नि, त्यो अस्ति जुन तपाईँहरू त्यहाँबाट छुट्टिनु भएदेखि त कुराकानी भएको छैन नि है?
छैन भाइ छैन।
छैन। ए अनि त्यो बेलामा त्यो के अरे गरगहना र के त्यो लुगा भन्ने कुरा थियो नि, त्यो के छ, त्यो लुगा चाहिँ लगिदिनु भयो?
अब लुगाको कुरा भए होइन, म किन लगिदिनु र लुगा? अब लुगाको कुरा भए होइन, गरगहनाको अब मेरो अब मैले यति सबैजना मिलेर खाएको हो, अब खाएकोमा मैले सघाएको यो तिर्न पर्छ भने मेरो किडनी बेचेर तिर्दिनु, मसँग उपाय अरू केही छैन भन्ने।
ए तपाईँसँग छैन है केही पनि?
अब भयो त मैले किन ढाँटिरहने भाइ?
त्यही त बिजोग रहेछ तपाईँको नि। अब हामी त अब मिल्नु भए भए हुन्थ्यो भन्नेमा थियौँ, मिलाउने प्रयास नै गरे हौँ।
होइन ठिकै छ भाइ।
अब उहाँ दाइको चाहिँ अब त्यो लुगा चाहिँ हजुरले पठाइदिनु भए भए राम्रो हुन्थ्यो भन्ने लाग्यो मलाई चाहिँ।
अब उसको मान्छे अब भोलि पर्सि देवर आउनुहुन्छ, देवर आएपछि म पठाइदिन्छु।
ए अनि त्यो चक्लेटहरू पनि छ भन्ने कुराहरू थिए, के भयो पनि?
चक्लेट त चक्लेटकै मान्छेले आएर लान्छु भने
ए उहाँले नै लान्छु भन्नुभएको छ।
मैले अब बाबु यहाँ चक्लेट बिग्रिन्छ, यो बेकारको टेन्सन लिएर म बस्दिनँ, तपाईँको सामान लैजानु भनेर फोन गर्दा थिएँ।
ए अनि त्यो गरगहना चाहिँ अब तपाईँहरू खानुभयो बस्नुभयो त्यो समयसम्म त्यसमै सकियो भन्नुभयो होइन हजुरले?
अब त्यसैमा सक्यो।
ए भनेपछि अब तपाईँहरूको जुन अब सकियो सम्बन्ध चाहिँ लगभग।
होइन त्यही दिन सकेर आएको होइन र बाबु, के भने तपाईँले? तपाईँ नै आइदिनु भएको थियो नि त सकिने बेला, लास्टको उनीहरूको भिडियो खिच्ने बेला तपाईँ नै हुनुहुन्थ्यो।
त्यही त नि, अब मलाई त अझै नै विश्वास नलाग्यो नि, अब पछि श्रीमान श्रीमती हो मिल्न पनि सक्छन् भन्ने अब हुन्छ नि त।
विश्वास नि त्यो के विश्वास,
कतिपय डिभोर्स गरेको 8 वर्ष 10 वर्षपछि त फेरि
ए दुईजनाको विश्वास टुटेपछि सिद्धो बाबु। त्यो तपाईँलाई विश्वास नलाएर अरूलाई विश्वास नलाएर होइन, हाम्रो दुईजनाकै अब विश्वास टुटेपछि सिद्धि गयो नि, त्यही दिन बोलेर आइदियो सिद्धो। अब मबाट केही पनि
त्यही त नि, अब त्यति बेला अब सबै राम्रै थियो।
अब आफू आफ्नो दुःख गरेर खान्छु। अब आफू जुन ठाउँमा छु त्यही ठाउँमा छु, अब दुःख गर्छु खान्छु।
भनेपछि ठिक छ ठिक छ दिदी, म त के भएछ, म त गरगहना त्यो फिर्ता गर्ने कुरो भएको थियो, के हुँदैछ भनेर यसो सम्झेको तपाईँलाई।
त्यही त मैले त्यही दिन भनेको थिएँ नि, मैले अब जे भएको सहयोग आएको पैसा अब भनिहालेँ नि, दुईजना बसेर 4 महिना खायौँ, तिनजना बसेर 2 महिना खायौँ। त्यसैले गर्दा अब मैले खानेकुरा के के खुवाएँ भन्ने कुरा सबै चिज आएछ। अब फेरि पनि मैले फोनबाट तपाईँलाई दोहोऱ्याएर भनिरहनु पर्दैन।
ठिक छ ठिक छ। अब त्यो समयमा चाहिँ अब दाइले त्यही 2 लाख र अनि यता गहनाको यताउता कुरा गर्नुभएको थियो।
त्यो
अब ठिकै छ, तपाईँहरूको कुरा हो त्यो त। अब
2 लाखको कुरो उसँग होइन, मेरो त्यही चक्लेटवालासँग हुन्छ कुरो।
ए हुन्छ हुन्छ दिदी हुन्छ ल, मैले त त्यही बुझ्नलाई हो।
मैले चक्लेटवालाले मेरो घरमा ल्याएर चक्लेट झार्दै म पैसा उसलाई दिन्छु त, दिनु पऱ्यो भने मैले उसलाई दिने हो नि त चक्लेटलाई, चक्लेट मान्छेलाई।
ए हुन्छ दिदी हुन्छ ल, अब तपाईँहरू अब ठिक छ, अब छुट्टी नै भयो, अब दर्शक श्रोताहरूले थाहा पाइसक्नु भएको छ। हुन्छ हुन्छ।
टिपिसक्यो बाबु, अब यो सम्बन्धको विषयमा मलाई अबदेखि कहिले पनि फोन नगर्नु है।
ए हुन्छ हुन्छ दिदी हुन्छ, हस् ल। अब हामीले फोन गऱ्यौँ है, तपाईँहरूले पनि सुनिराख्नु भएको छ। के छ अब यो कुरामा चाहिँ दाइ, के छ तपाईँको विमति चाहिँ?
भयो। दानीलाई हानि हुँदैन, हामी सेवा नै धर्म हो भनेर अघि बढेका हौँ।
जानेलाई हानि हुँदैन। मैले पनि सेवा गरेँ कठै गर भन्छु, ऊ पनि अब काम खोज्न हिँडेकी रे होइन, मलाई थाहा छैन, अब केही मलाई मतलब छैन।
भयो, अब छोडिदिनु त्यस्ता कुरा नगर्नु, के कठै भएर नकठै भएर अब सबै आफ्नो ठाउँमा बसेर आफ्नो गर्ने खाने सबै यो कुरालाई सबै टपिसी
सबै
तर यो घटनाले पनि एउटा पाठ त सिकायो नि, जसले चाहिँ अब सहयोग गर्छ भनेर आउँछ त्यसमा पनि केही स्वार्थ हुँदो रहेछ, त्यसमा पनि केही हुँदो रहेछ, 100 चोटि विवाह गर्दा चाहिँ 100 चोटि सोच्न पर्ने रहेछ भन्ने
क्लोज।
शिक्षा पाइयो
एउटा त सिकायो नि पाठ होइन?
एकदम ठुलो ठुलो पाठ, ठुलो पाठ।
हो, त्यो चाहिँ मात्रै हो।
मैले त्यति बेलामा सोच्नु है दाइ भनेको थिएँ, अब सोच्ने बेला त थियो, दाइको हतारले त्यो सबै कुराहरू सोच्ने शक्ति नै आएन त्यतिखेर। मायामा झिँगा लटपट्या, बुवाहरू मौरीमा झिँगा लटपट्या जस्तो लटपट्यो अम्बिका भन्नुहुन्छ, यस्तै लटपटिनाले यो सब भयो। अब लटपटिन चाहिँ त्यो हुन्छ एउटा ठुलो पाठ सिकिया छ। अब त्यो कदापि हुने छैन भन्ने कुरा चाहिँ अब मलाई लागिरहेछ। अब दाइले लुकी लुकी मबाट नै गरेर गर्नुभयो भने त त्यो थाहा हुँदैन, तर पनि अब सकेसम्म चाहिँ यस्ता कुरालाई एकदम पन्छाउनु पर्छ भन्ने चाहिँ मेरो भनाइ छ। त्यही हो।
भनेपछि दाइ अब के छ त, कसरी चाहिँ तपाईँ अगाडि बढ्ने सोचमा हुनुहुन्छ? के छ अब यो आश्रममै बस्ने कि अथवा फेरि अर्को विवाह गर्ने कि या केही व्यापार व्यवसाय गरेर चाहिँ अगाडि बढ्ने कि?
अब यस्तो, अब यो विवाहको कुरालाई चाहिँ नजोड्नु है।
नजोडौँ।
विवाह यो खास खेल्ने कुरा होइन, सधैँ खेलेको खेले गेम होइन, भाँडाकुटी होइन, होइन दोहोऱ्याइ दोहोऱ्याइ खेला खेले गर्ने, यत्रो घात र यत्रो आइरहेछ, फेरि अब यो भएन फेरि म अर्को विवाह गर्छु भन्दै विवाह नै ठुलो कुरा होइन। पहिला त जिन्दगी आफू बन्नु पर्यो नि, आफू हुनु पर्यो। आफू भइसके पछाडि संसार सबै हाँसी खुसी देखिन्छ। विवाह गरेर मात्रै खुसी र सुखी हुन्छ हुँदो रहेछ त देखियो नि, झन् कत्रो चोट पर्नेछ, कत्रो घात पर्नेछ। त्यसले गर्दा विवाहको कुरा नै क्लोज गरिदिउँ क्या, अब विवाह भन्ने कुरै नल्याउँ, सक्यो।
भनेपछि अब के छ त अम्बिका दाइ, तपाईँ के गर्ने, अब कसरी अगाडि बढ्ने,
म जे सोच लिएर पहिले त्यो पुलमुनिबाट आउँदाखेरि पछि यहाँ फ्रेस हुँदाखेरि म यो गर्छु भनेर चाहिँ बसेका थिएँ। मैले कुनै पनि केटीसँग सम्पर्क गरे पनि थिएन, कसैले मलाई बिहाको प्रस्ताव राखे पनि थिएन। म एक ढुक्क भएर बहिनी यहीँ हुनुहुन्छ, यहाँ कति ल्याएका मान्छेहरू म जान्छु भनेर छटपटिन्थेँ, म यताउति भन्थेँ होइन। तर म एकदम निश्चिन्त आफ्नो घरमा बस्या जस्तै गरेर बसेका थिएँ। मैले कहिले पनि जान्छु भनेर बाहिर निस्किनँ पनि। अब झन् मैले शिक्षा पाएँ, मैले बिहाको कुरो कुनै हालतमा पनि गर्ने छैन। म जसरी यहाँ हिजो चाहिँ रमाएर बसेका थिएँ, म त्यसै गरी बस्छु। मेरो साथमा बच्चाहरू छन्, मलाई बुबा अम्बिका बुवा भन्छन्, मिठो गरेर बोल्छन्। यहाँ बुवा आमाहरूले पनि मलाई कहिले पनि नराम्रो दृष्टिकोणले हेर्नु भएको छैन। मलाई आफ्नै परिवारको ठानिया छ, आफ्नो परिवारको सदस्य हराएर अलिकति नरमाइलो मान्नु भएको थियो। म फेरि आउँदाखेरि एकदम खुसियाली हुनुभएको छ। म यहीँ बस्छु। अब यहाँ कतिले भन्नुभएको छ यो अल्छी यस्तालाई राख्नु अपाङ्ग होइन केही होइन भन्नुभएको छ। त्यो कुरो पनि म अब प्रुफ गरेर देखाउँछु। म यहाँ अब केही समय स्वास्थ्य अवस्था अलि ऊ भइसकेपछि म बिहान बेलुका यहीँ सेवा गर्छु। दिउँसो एउटा अब यहीँ नजिकै, धेरै टाढा पनि होइन, नजिकै एउटा व्यवसाय सानोतिनो भए पनि, अब नाङ्ले पसल भए पनि राखेर के गरेर देखाउँछु म।
के गरेर देखाउनुहुन्छ?
यो काम गर्ने होइन रहेछ, यो मान्छे अल्छी रहेछ भन्नेहरूको अगाडि म कामै गरेर देखाउँछु। मैले पहिले अवस्था त्यस्तो थियो, एकदम नाजुक थिएँ, मैले केही गर्न सकेको थिइनँ। बिस्तारै बिस्तारै गर्दै थिएँ, बच्चाहरूलाई पनि पढाउने थिएँ। होसमा आइसकेपछि यहाँ अब म सर सहयोग गर्ने यताउति गर्छु भन्ने मेरो मनमा थियो। अकस्मात चट्याङ पऱ्यो 81। अब मैले शिक्षा पाएँ। धेरैले कमेन्टमा नि भन्नुभएको थियो के पहिले टेलिफिल्म खेल्न नि दुईजना गएको थियौ, अहिले चाहिँ कुन फिल्मको सुटिङ हो भनेर सोध्नु भएको थियो। अब यो फिल्मकै सुटिङ जस्तो लाग्यो मलाई है। अब यस्तो पनि हुँदो रहेछ जिन्दगीमा भन्ने शिक्षा पाएँ। अब म यो पीडा यताउति पहिलेका विगत सम्झेर आफूले आफूलाई कमजोर नबनाएर अब कसरी अघि बढ्ने भन्ने अग्रगामी सोच लिएर अघि बढ्छु। मलाई साथ सपोर्ट देश विदेशमा बस्ने मेरा आफन्त शुभचिन्तकहरूबाट धेरै सपोर्ट आएको छ। यहीँ भेट्न आउँछौँ भन्नुभएको छ। उहाँहरूको चाहिँ आशीर्वाद मानेर आज पनि एकजना यहाँ आमा खाना खुवाउन आउनुभएको थियो, मलाई निकै बेर सम्झाएर जानुभयो। तपाईँलाई त्यो अवस्थामा ल्याएर चाहिँ ऊ जुनीको आफ्नै बहिनी हुनुहुँदो रहेछ, तपाईँ कहिल्यै पनि उहाँ बहिनीलाई चाहिँ अब धोका दिएर कहिले पनि नहिँड्नु है भन्नुभयो। मैले पहिले पनि धोका दिएँ होइन। अब त्यस्तै परिस्थिति आयो, म पनि अब एक्लो परिवार के अरे श्रीमतीसँग चाहिँ छुटिएको मान्छे, ऊ श्रीमानसँग छुटिएको, अब त्यस्तै सहारा मिल्न आइसकेपछि म मिलिदिएको मात्रै हुँ। तर आफूले भने जस्तो भएन। अब के भयो, विगतका कुरा छोडिदिउँ होइन। अब उनले पनि मलाई अब मेरो मनबाट हटाइदिँदा हुन्छ बिस्तारै। मैले पनि कोसिस गरेको छु। अब हाम्रो मिलनको त अब सम्भवै छैन र यी कुराहरू ऊ प्रसङ्गको कुरा चाहिँ अब म गर्न चाहन्न।